विद्यालय स्थापनाको 3 दशक बितिसक्दा पनि बाजुरा बढीमालिका नगरपालिका 7 स्थित ज्ञानोदय माध्यमिक विद्यालयमा भौतिक पूर्वाधारको अभाव कायमै छ। विद्यालयको भौतिक संरचना जीर्ण बन्दै जाँदा समेत विद्यालयमा आवश्यक डेस्क बेन्च छैनन्। 350 जना विद्यार्थी अध्ययन गर्ने विद्यालयमा जम्मा 20 वटा मात्रै डेस्क रहेका छन्। विद्यालयका भवन निर्माणका लागि आएको रकम सही सदुपयोग हुन नसक्दा विद्यालयको अवस्था नाजुक बनेको विद्यार्थीको गुनासो छ।
बस्नलाई बेन्च छैन अनि ल्यान्टर चुहिएर ठाउँ ठाउँमा खाल्टा रहेका छन्। ल्यान्टर सबै पैसा खाएर ल्यान्टरमा सिमेन्टी राम्रोसँग उ नगरेर सिमेन्टी बालो सब खाएर सिद्ध्याएको छ। पैसा पनि हाम्रो शिक्षकहरू यहाँको समाजसेवीहरूले सबैले हाम्रो पैसाहरू खाएका छन् र बस्नलाई बेन्च छैन। हामी धेरै बिरामी भएका हुन्छौँ। यहाँको लागि स्वास्थ्य उपचार पनि छैन।
विद्यालय भवन जीर्ण बन्दै जाँदा वर्षातको समयमा जस्ताबाट पानी छिर्ने भएकाले विद्यार्थीको पठन पाठन समेत प्रभावित हुने गरेको छ। भौतिक पूर्वाधारको अभावमा विद्यालयले कठिनाई झेल्दै आएको भए पनि विद्यालय व्यवस्थापन समितिले चासो नदिँदा विद्यार्थी गुणस्तरीय शिक्षाबाट वञ्चित भएको शिक्षक बताउँछन्।
हामीले यो अलिकति यो विद्यालयलाई व्यवस्था गरिरहेको, यहाँको समाजले व्यवस्था गरिरहेको जस्तो पनि लाग्छ र फेरि व्यवस्थापन समितिले पनि यो विद्यालयलाई एउटा ग्राह्यताको रूपमा विकासको पूर्वाधारको रूपमा नठानेर अलिकति माई खाने भाँडोको रूपमा पो प्रयोग गरिरहेको छैनन्। यो यस्तो स्थितिमा पढाउने विद्यार्थीहरूलाई कसरी हामी शिक्षा दिन सक्छौँ?
एउटा जिल्ला शिक्षा कार्यालयको सहयोगमा भएको जुन नयाँ चारकोठे भवन भएको छ र त्यसमा बिचमा ग्यालरीमा लिएर अहिले हामीले पढाउनु पर्ने अवस्था भएको छ र बस्नका लागि डेस्क पनि च्यातिएका छन्, टुटेका छन्, फुटेका छन् र त्यसमा पनि यहाँको विद्यालय व्यवस्थापन समितिले आवश्यक पहल गर्न नसक्दाखेरि हामीलाई शिक्षण कार्यमा निकै दयनीय अवस्था बनेको छ।
शिक्षा क्षेत्रमा वार्षिक करोडौं रुपियाँ बजेट निकासा हुने गरेको छ, तर भौतिक पूर्वाधार र दक्ष जनशक्ति अभावमा जिल्लाका कतिपय ग्रामीण क्षेत्रका विद्यालयको अवस्था उकासिन सकेको छैन। माउन्टेन टेलिभिजनका लागि बाजुराबाट मदन विकको रिपोर्ट।